2046 सालपछि हामी नेपालीले के के परिवर्तन ल्यायौँ र के के गुमायौँ, आउनुहोस् हामी यसको बारेमा कुरा गर्नेछौँ। यो कुनै बनावटी कथा होइन, न त यो व्यक्तिगत कथा हो। यो सारा नेपालीले भोग्दै आएको यथार्थ र सत्य कुरा हो। 2046 सालपछि हाम्रो बाजे बजै हाम्रा पुर्खाहरूले पञ्चायती व्यवस्था ढलायो। हामीलाई भनियो त्यति बेला अब प्रजाको होइन जनताको शासन आउँछ। हामीले विश्वास गर्यौं होला नि त भनेर, तर हाम्रो विश्वास विश्वासमै सीमित भयो। फेरि 2046 सालको चैत 24 गते मैती देवीमा ठुलो जनताद्वारा आन्दोलन हुन्छ र त्यहाँ धेरै आम नेपालीहरूको प्रशासनद्वारा गोली हानी मृत्यु हुन्छ अनि धेरै नेपालीहरू घाइते र गोली खाएर भागदौड हुन्छ। तर यो के प्रजातन्त्र होइन र भनेर विश्वास गरेको थियो। तर त्यति बेला 2046 सालमा प्रजातन्त्र होइन रहेछ भन्ने नेपालीहरूलाई लाग्यो र नेपालीहरूले यो प्रजातन्त्रलाई एउटा नयाँ नाम दियो, जो पजेरो तन्त्र। आज म कुनै पार्टीको विरोध गर्न बसेको छैन, कुनै नेतालाई गाली गर्न पनि होइन। आज म सारा नेपालीले भोगेको र भोग्दै आइरहेको इतिहासको कुरा गर्दैछु र यो इतिहास तपाईँले पनि भोग्दै हुनुहुन्छ र हाम्रो बाजे बजै, हाम्रा बुबा आमा, हामी सारा नेपालीले भोगिएको कथा हो। नमस्कार साथीहरू, 2046 सालपछि हामी सारा नेपालीले सोचेका थियौँ अब सत्ता जनताका हातमा पुग्छ, तर त्यो सोच सोचमै सीमित रह्यो। अनि अर्को कुरा पनि हामी सारा नेपालीले सोच्थ्यौँ कि अब राज्य नागरिकसम्म आउँछ, तर त्यो पनि सीमितै रह्यो। तर सत्ता केही व्यक्तिहरूको अनुहारमा सीमित भयो। गाउँ बस्तीमा विकासको भाषण पुग्यो, तर अस्पताल पुगेन, विद्यालय पुगेन, रोजगारी पुगेन, शिक्षा पुगेन, बिजुली पुगेन, सडक पुगेन, सिर्फ पुग्यो त भाषण र आश्वासन मात्र पुग्यो। त्यसपछि मदन भण्डारी मारिए, सारा नेपाली फेरि पनि सडकमा आए र फेरि सारा नेपालीलाई झुटो आश्वासन दिई भनियो हत्यारा पत्ता लाग्छ, न्याय मिल्छ, तर त्यो न्याय होला नि त भनेर सारा नेपाली चुप बसे। 2050 साल जेठ 25 गते टुकुचामा चोप खायो, तर आजसम्म न हत्यारा पत्ता लाग्यो न हत्या किन भयो भन्ने कारण। न्यायको आश फेरि सडकमै अल्पत्र, फेरि सडकमै सारा नेपाली जनता, फेरि प्रजातन्त्रकै रणनीति। नेपाली सिर्फ एउटा आशमा बाँचिरहे, अब त न्याय मिल्छ भनेर। त्यसपछि फेरि चुनाव भयो, काङ्ग्रेसलाई बहुमतका साथ नेपाली जनताले जित हासिल गरी नेपालको पहिलो ठुलो पार्टी बनाए। फेरि भनियो काङ्ग्रेसलाई बहुमत दिए प्रजातन्त्र र समाजवाद एकैचोटि आउँछ। नेपाली जनता फेरि पनि आशमै मतदान गर्न पुगे होला नि त भनेर। आफ्नै साथीको टाउको फुटाइयो, त्यतिखेर आफ्नै छिमेकीसँग नराम्रो भइयो, आफ्नै परिवारसँग सम्बन्ध बिग्रिन पुग्यो, ताकि त्यति बेला पनि नेपालले अब नयाँ मोड लिन्छ भनेर। तर के आयो? तर नेपालीले पायो त के? समाजवाद होइनन्, बर्बाद। यो सबै घटनापछि 2052 सालमा फेरि एउटा नयाँ शक्ति नेपालमा सुरु हुन्छ, जुन शक्तिको नाम माओवादी। 2052 सालमा फेरि नेपाली जनतालाई उचालियो, जनयुद्धबाट मात्र समस्या समाधान हुन्छ भनेर। फेरि पनि नेपाली जनता आशा, भरोसा र विश्वासमा जनयुद्धमा सामेल भए। धेरै युवाहरू मारिए र धेरै परिवारहरू विध्वंस भए। नेपालको धेरै ठाउँहरूमा युद्ध सुरु भयो। त्यतिखेर पनि हामी मौन समर्थनमा बस्यौँ होला नि त भनेर। अब काङ्ग्रेसलाई हेऱ्यौँ, अब यसपालि माओवादीलाई हेरौँ भनेर माओवादीको साथ दियो, भरोसा गर्यो, विश्वास गर्यो र माओवादीलाई जनयुद्धमा पनि सहायता गर्यौँ। तर पायो त के? जनयुद्धको नाममा धनयुद्ध सुरु भयो। समानता केहीको भाषण, समस्याको समाधान कोही कोही व्यक्तिको मात्र भाषण बन्यो, सम्पत्ति कोहीको खातामा मात्र सीमित रह्यो जनयुद्धको बेला। र त्यसपछि राजा वीरेन्द्र मारिए, प्रजातान्त्रिक राजाको हत्या हामीलाई भनियो यो जसले पनि गरेको हो, सत्य अवश्य पत्ता लगाउनेछौँ र नेपाली जनता सामु सत्यलाई देखाउनेछौँ। नेपाली जनताले ठुलो नाश भोग्नु पर्यो र त्यतिखेर पनि नेपाली जनता सडकमा उत्रिए, आन्दोलन सुरु भयो, नेपालमा कर्फ्यू सुरु भयो र कोही कोही व्यक्तिले भने सत्य अवश्य पत्ता लाग्छ र त्यतिखेर पनि नेपाली जनता होला नि त भनेर कपाल खौरिएर सडकमा उत्रियो र त्यतिखेर पनि नेपाली जनता चुप बसे सत्यको पत्ता लाग्छ भनेर। तर अन्तिममा के गरियो? हत्या भएको स्थान नै नष्ट गरियो, प्रश्नलाई प्रमाण बिना नै नष्ट गरियो। धेरै नेपालीहरू कपाल खौरिएर सडकमा उत्रियो यो हत्याकाण्डपछि। त्यसपछि बहुदलले र राजनीतिक पार्टीहरूले देश बिगार्यो भन्दै राजा ज्ञानेन्द्रले सत्ता आफ्नो हातमा लिए। हामीले सोचेका थियौँ राजा ज्ञानेन्द्रले भनेको हो कि क्या हो भनेर। धेरै नेपालीले साथ दिए, सहयोग गरे।
र राजा ज्ञानेन्द्रलाई सिंहासनमा विराजमान गराइयो। तर सबै कुरो भइसकेपछि के भयो भने हामी नेपालीको उखान हात्ती आयो हात्ती आयो फुस्सा, र त्यसपछि गणतन्त्र र अधुरो जनताका सपनाहरू फेरि भनियो गणतन्त्र आएपछि जनतन्त्र सम्भव छ। त्यतिखेर पनि सारा नेपाली होला नि त भनेर जनआन्दोलनमा होमियो, धेरै नाश भए, धेरै विनाश भयो, धेरै नेपालीले कुटाइ खाए, गोली खाए, कसैको अङ्गभङ्ग भयो र यो ठुलो आन्दोलनपछि गणतन्त्र आयो। तर नाम अनुसार नेपाली जनताले काम भने कहिले पनि पाएन। संविधान सभापछि सारा नेपालीलाई राम राज्य आउँछ भनियो, संविधान आयो, तर त्यो पानाबाट बाहिर निस्किएर नागरिकको नाना छाना र दाना आउन सकेनन्। नागरिकको घर घरमा न रोजगारीको अवसर थियो न शिक्षाको अवसर, केवल थियो त जात र धर्म। त्यसपछि बहुदल, दुई तिहाई र नेपालमा त्यसपछि नाङ्गो नाच सुरु हुन थाल्यो। फेरि भनियो सारा नेपालीलाई माओवादीले मात्र परिवर्तन आत्मसात ल्याउन सक्छ नेपालमा। फेरि नेपाली जनता होला नि त भनेर बहुमतका साथ विजय हासिल गरी सर्वोच्चसम्म पठाए। सरकारसम्म जङ्गलबाट सुरु भएको नामलाई सरकारसम्म नेपाली जनताले सहायता र सहयोग गर्दै र मतदानका साथ सरकारसम्म पुर्यायो। फेरि भनियो दुई तिहाईले स्थिरता आउँछ, जनताले दुई तिहाई दिए, तर त्यो जनताको इष्टकोट धोती बनाएर सडकमा नाङ्गै नाचे। 2046 पछि आधा दर्जन परिवर्तन, दर्जनौ प्रधानमन्त्री, सयौं मन्त्री, केही थान मानिस, सात पुस्ताले नसक्ने सम्पत्ति, तर जनता कोरोनामा सिटामोल छैन, अनिकालमा अन्न छैन, हजारौं युवाहरू दिनका दिन परदेश पलायन भइरहेको छ, रोगमा उपचार छैनन्, देशमा वृद्ध बाहेक कोही छैनन्, फेरि पनि जनताकै नाममा सहयोगको अपिल। यो परिवर्तन कसलाई र कसको लागि र कसको परिवारको लागि थियो? यो प्रवृत्ति केवल मन्त्री, सरकारी कर्मचारी र मत हाली विजय गर्ने नेताहरूलाई मात्र सीमित रह्यो। के नागरिकको अधिकार मतदान केन्द्रसम्म मात्र हो? राज्य जनतासम्म किन पुग्दैनन्? जनता राज्यसम्म किन पुग्न सक्दैन? राज्य र नागरिक बीच यति अग्लो पर्खाल कसले लगाइदिएको छ हाम्रो नेपालमा? तपाईँ र हामीले नै यो पर्खाल सिर्जना गरेको। त्यसैले मसँग उत्तर छैन, मसँग प्रश्न मात्र छन्। सायद समस्या तपाईँ र म अनि हामी नेपाली जनता मात्र होइन, व्यवस्था मात्र होइन, नीति मात्र होइन, व्यक्ति मात्र होइन, हाम्रो सामूहिक धर्म मात्र होइन, न जात मात्र हो। हाम्रो समस्या सामूहिक मौनता पनि हो। हाम्रो समस्या भनेको सामूहिक मौनता हो। यदि यो प्रश्न तपाईँको मनमा पनि उठेको छ भने यो भिडियो सेयर गर्नुहोस्, कमेन्टमा आफ्नो भोगाई लेख्नुहोस्, किनकि जबसम्म प्रश्न सोधिँदैन हामी सारा नेपालीले उत्तर कहिले पाउँदैनन्। त्यसैले परिवर्तन धेरै भए तर नागरिक किन उस्तै? तपाईँको विचार के छ? च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। धन्यवाद।